आदरणीय दर्शकहरू सबैलाई नमस्कार। आज फेरि मैले अर्को एउटा सामग्री, एउटा जानकारीमूलक सामग्री तपाईहरु सामु लिएर आएको छु। तपाईहरुले युट्युब च्यानल हेर्दै गर्दा, तपाईहरुले युट्युब च्यानललाई सब्स्क्राइब गर्दै गर्दा अनि आफैले पनि युट्युब च्यानल सञ्चालन गर्दै गर्दा एउटा यही युट्युबसँग सम्बन्धित एउटा सामग्री तपाईहरु सामु प्रस्तुत गर्दैछु। सरकार निरीह त बन्दैछ नै, त्यसमाथि पनि कठोर बन्दैछ। आम जनता, आम सर्वसाधारणले मन पराएका कुराहरू यदि कानुन छैन भने सरकारले कानुन ल्याएर नियमन गर्न सक्छ, तर हाम्रो सरकार यस्तो छ कि नियमन होइन, नियन्त्रणै गर्न चाहन्छ। जनताका इच्छा, जनताका मनपर्ने कुराहरू अथवा जनताका व्यावसायिक कुराहरूलाई नियमन गर्ने होइन, उसले नियन्त्रणै गर्न चाहन्छ। त्यस्तै गरी युट्युब च्यानललाई पनि सरकारले नियन्त्रण गर्ने, अब कारवाही गर्ने जस्ता चाहिँ सरकारका प्रवक्ता सञ्चार मन्त्री गोकुल बास्कोटाले त्यो प्रतिक्रिया सार्वजनिक गरिरहेका छन्। त्यस्तो खालको कुराहरू बाहिर आइरहेको छ र यसैसँग सम्बन्धित एउटा समाचार तपाईहरु सामु म प्रस्तुत गर्न चाहन्छु र जुन समाचार तपाईहरुले सुन्दै गर्नुहुन्छ त्यति बेला कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्दै गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई पनि दबाउँदै गर्नुहोला र यो जानकारीमूलक सामग्री सुन्नुहोला। युट्युबहरू कम्पनीमा दर्ता गर्नुपर्छ, छाडालाई कारवाही हुन्छ, गोकुल बास्कोटा भन्ने शीर्षकमा आएको एउटा समाचार म तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। युट्युब च्यानलहरूले विकृति फैलाएको आरोप लागिरहेको बेला सरकारले नियमन गर्ने घोषणा गरेको छ। युट्युब च्यानलहरूमा देखाइने सामग्रीहरूलाई नियमन र अनुगमन गर्ने गरेर विधेयक ल्याउन लागेको सरकारका प्रवक्ता एवं सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले बताएका छन्। कानुन र करको दायराभित्र रहेर युट्युबहरू चल्नुपर्ने चेतावनी उनले दिएका छन्। युट्युबमा छाडा विषयवस्तु र सामग्री राख्ने गरिएको छ, यसलाई नियमन गर्ने नै हो। उनले भने अर्को आम सञ्चार विधेयक आउँछ, त्यसले युट्युबहरूलाई कानुन र नियमभित्र राख्छ। नेपाली रेडियो नेटवर्कमा शुक्रबार बिहान पत्रकार ऋषि धमलासँगको अन्तर्वार्तामा सरकारका प्रवक्ता बास्कोटाले युट्युबहरूलाई दर्ता गरेर मात्रै चलाउन पाउने बताए। युट्युबहरू दर्ता भएर कम्पनीका रूपमा आउनुपर्छ, उनीहरूका लागि कानुन आउँदैछ। उनले भने समाजलाई बिथोल्ने गरेर आउन पाइँदैन, युट्युबहरूले कर तिर्नुपर्छ, कर प्रणालीभित्र आउनुपर्छ। मन्त्री बास्कोटाले सामाजिक सञ्जालबाट करोडौं रुपियाँ विदेशिने गरेको बताए। बुस्ट गरेर नेपालको पैसा विदेश पठाउने गरिएको छ। उनले भने यो कार्यलाई नियन्त्रण गर्नैपर्छ। मन्त्री बास्कोटाले पत्रकारहरूलाई आफ्नो दायराभित्र बस्न चेतावनी दिएका छन्। उनले भट्टी पसलमा बसेर पत्रकारको कार्ड देखाउने र ब्ल्याकमेलिङ गर्ने छुट कसैलाई पनि नरहेको बताए। गलत कार्य र समाचार लेख्ने पत्रकारहरू जेल जानुपर्छ। उनले भने पत्रकारहरूले दण्ड जरिवाना पाउनुपर्छ। कानुन र संविधानभन्दा माथि पत्रकार होइन। देशलाई भिडबाट चलाउने कुरा हुँदैन लोकतन्त्रमा, मन्त्री बास्कोटाले भनेका छन्। टेलिभिजनहरूका लागि विदेशी विज्ञापन नबजाउने सम्बन्धी क्लिन फिट विधेयक पारित भएको छ। यो नमानेर के गर्नु, मान्नै पर्छ। नेपाल पत्रकार महासंघ आम सञ्चार विधेयकका विषयमा बहकाउमा लागेको आरोप मन्त्री बास्कोटाले लगाएका छन्। आम सञ्चार विधेयकका विषयमा मैले नगरेकै कुरा भनियो, उनले भने। पत्रकारको परिचय पत्र लाइसेन्सवाला ठेकेदारले पनि बोक्ने गरेको उनले बताए। लाइसेन्सवाला ठेकेदार पक्राउ पर्दा पत्रकारको कार्ड पनि छ भनेर प्रेस स्वतन्त्रता हनन भयो भन्न पाइँदैन, मन्त्री बास्कोटाले भने। सरकारका प्रवक्ता बास्कोटाले जथाभावी बोलेर गणतन्त्रको विरोध गर्न नपाउने चेतावनी दिएका छन्। गणतन्त्रको विरोध गर्न पाइँदैन, जनताले लडेर ल्याएको, उनले भने। जथाभावी बोलेर हिँड्न छुट दिइँदैन। बोल्ने कुरा पत्रकारिता होइन, टेलिभिजनको पर्दामा बसेर जथाभावी बोल्ने काम पनि अभिव्यक्ति स्वतन्त्रता होइन। मन्त्री बास्कोटाले बेलायत, फ्रान्स सहितका देशमा करोडौं रुपियाँ जरिवानाको व्यवस्था रहेको बताए। पत्रकारलाई बेलायतमा 2 करोड 80 लाख जरिवाना छ, फ्रान्समा 50,000 युरो जरिवाना हुन्छ। उनले भने यहाँ पनि पत्रकारलाई जरिवाना हुनुपर्छ, गलत गर्नेलाई छुट दिनु हुँदैन। सरकारका प्रवक्ता बास्कोटाले प्रधानमन्त्री केपी ओलीको ट्विटर ह्यान्डल अरूले चलाउने गरेको बताएका छन्। प्रधानमन्त्री आफूले ट्विटर ह्यान्डल चलाउनु हुँदैन, उनले भने, अरूले चलाउँछन्। भिडियो कन्फरेन्सबाट क्याबिनेट बसेको बारेमा गलत भनिएको थियो। दर्शकहरू, तपाईहरुले थाहा पाइहाल्नुभयो सरकार कति क्रूर बनेर लागिरहेको छ सामाजिक सञ्जालका विरुद्ध भन्ने कुरा तपाईहरुले थाहा पाउनुभयो। यो जानकारी तपाईहरुलाई कस्तो लाग्यो तल कमेन्टमा तपाईहरुले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला अनि युट्युब च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। सकेसम्म जानकारी धेरैसम्म पुर्याउन चाहनुहुन्छ भने यो सामग्रीलाई सेयर गरेर पनि तपाईहरुले पुर्याउन सक्नुहुन्छ भन्दै आजको लागि, अहिलेको लागि यो सामग्री तपाईहरु सामु राख्दै म बिदा हुन चाहन्छु। अर्को सामग्रीको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।